Namaskar, good morning everybody. Me, your yoga teacher Shiva, my channel Yoga and Fitness with Shiva. Today I am going to give a very very important yoga topics that name is. नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट आज मैले तपाईहरुलाई यो सर्भाइकल एरियामा चाहिँ हन्च ब्याक हुन्छ नि, यस्तो क्रिपर यस्तो टाइपको यो बारेमा भिडियो तयार गर्दैछु। त्यस कारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसन आधारबाट भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। सबभन्दा पहिला तपाईँहरूले चिन टेबल यसरी टाउको यस्तो हुन्छ नि, टकिन यस्तो नर्मल छ नि,
त्यसो कहाँ खिलाउनु
स्लोली you can practice. तपाईँले यसलाई 3 राउन्ड 4 राउन्ड गर्नु होला। मैले एउटा मात्र राउन्ड सिकाएँ। त्यसपछि केही मैले तरिका पनि लास्टमा सिकाउनेछु, तपाईँले हेर्दै गर्नु होला। अब बिस्तारै क्याट काउ पोज गर्नुहोस्।
म गएर अरू खाना खाइदिएको नत्र भने पानी पऱ्यो होइन त्यसै आउला आउला गर्छ, यता गर्छ, आउनु
त्यसपछि तपाईँहरूले I of the needle यस्तरी थ्रेड the needle.
एक हप्ता पहिले मार्छु भनेर हो छ भने आज खोइ पोहोर जानु होला, कति जानु है। त्यही जब गर्दा पनि गर्नु, पैसा बचाउनु।
त्यसपछि तपाईँहरूले स्लोली प्रोन वाइड।
हो, जोर लगायो मानेन भने जाने मान्छे जोर नलागेको हो। आफ्नो खानसान भ्यायो ल, के नास्ता गर्नु।
अब तपाईँहरूले धेरै जसो युजहरू गर्दा ल्यापटपहरू कम्प्युटरहरू युज गर्दा यस्तो तल राखेर नयुज गर्नु होला, यहाँ टाढा राखेर युज गर्नु होला। त्यसपछि तपाईँहरूले बिचबिचमा चाहिँ एक्सर्साइजहरू हल्का गरिराख्नु होला। लामो समयसम्म बसी नराख्नु होला। पोस्चरहरू तपाईँले सोफाहरूमा पल्टेर यस्तो नबस्नु होला। सकभर चाहिँ ढाडलाई सिधा राखेर गर्नुभयो भने तपाईँहरूको यो हन्च ब्याकको समस्या समाधान हुनेछ। तपाईँले पनि सानो प्रयास मिहिनेतबाट चाहिँ तपाईँको शरीरलाई राम्रो गराउन सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।